यसलाई हामीले बृहत्तर रूपमा अब अहिलेको सन्दर्भ निर्मला हत्याकाण्ड हो, तर वास्तविक सन्दर्भ भन्ने हो भने राज्यविहीनतातर्फ, कानुनविहीनतातर्फ उन्मुख भएको परिस्थितिमा यो महिला हिंसा मात्र होइन, पुरुषहरू पनि हिंसामा छन् र टोटल न्याय सिस्टम जहाँ ह्याम्पर्ड हुन्छ त्यहाँ एउटा निर्मलाको मात्रै कुरा आउन सक्दैन। तर निर्मलाको यो हत्याकाण्ड जघन्य छ, यो कुरो सत्य हो। त्यसैले हामीले अहिले यसलाई चाहिँ नै एउटा जेन्डरको पर्सपेक्टिभबाट महिलाहरूको विरुद्धको हिंसाको हिसाबले मात्रै नेपालको लोकतन्त्रलाई मूल्याङ्कन गर्न हुने स्थिति छैन। अहिलेको परिस्थिति यो हो, त्यसैले यहाँले त्यो कुरो उठाउनु भयो। वास्तवमा निर्मला जस्तै अरू पुरुषहरू पनि यो अपराधको शिकार भएका छन्। राज्य नै अहिले संसारभरि नै state is the big criminal, राज्य आफै सबभन्दा ठुलो अपराधी हो भन्ने उद्घोष भइसकेको छ। म रजिस्ट्रार हुने बेलामा 24,000 मुद्दा थिए, मैले छोड्ने बेलामा 7,000 मुद्दामा पुर्याएर छोडेको थिएँ। फेरि अहिले त्यो मुद्दा 30,000को हाराहारी पुग्न थालेको छ। अब यो व्यवस्थापनको कमजोरी पक्ष पनि हो, अर्को मुद्दाको सङ्ख्या दर्ताको हिसाबको कुराहरू पनि छ, अनि मुद्दाको क्लासिफिकेसन नभएको कारणले गर्दा एउटै मुद्दाले दिन खाने र तलको मुद्दाहरू एउटाको पनि पालो नआउने, जबकि तलको सानो मुद्दाहरू पहिला हेरिदिएको खण्डमा माथिको एउटा मुद्दा रेगुलरली हेरिदिएको खण्डमा यो मुद्दाहरू धेरै जान सक्थे। मैले एउटा आर्टिकल पनि लेखेको छु यसमा, heart attack syndrome in Nepali judiciary भनेर। त्यो भनेको के भन्दा सानो बोसोको डल्लोले एउटा सिङ्गो शरीर स्वस्थ मान्छे हार्ट एट्याक भएर मर्छ, उसको केही पनि अङ्ग बिग्रिया हुँदैन। त्यस्तै एउटा ठुलो मुद्दा अगाडि एक नम्बरमा राखिदिएपछि पछाडिका 40वटा जाने मुद्दाहरू त्यही दिन जान सक्थे, जाँदैन। यो न्यायपालिकाले मुद्दा व्यवस्थापनमा अपनाउन पर्ने रणनीतिमा गरेको कमजोरीको कारणले यस्तो भएको हो भन्ने मलाई लाग्छ।
सेरोफेरो संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश ओली। सेरोफेरो संवाद सेरोफेरो.com को प्रस्तुति हो र सेरोफेरो संवादमा हामी विभिन्न विषयमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी छलफल गर्ने गर्दछौँ। र आज हामीले सेरोफेरो संवादमा खास गरिकन भाद्र 1बाट लागू भएको 2075 भाद्र 1बाट लागू भएको देवानी मुलुकी देवानी संहिता र मुलुकी फौजदारी संहिताको अन्तर्वस्तुका विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसै गरी नेपालको न्याय क्षेत्रका बारेमा र भर्खरै मात्र एउटा नेपालको समाजमा एउटा चाहिँ आइरहेको एउटा चाहिँ चर्चाको विषय छ निर्मला हत्याकाण्डको विषयमा। अहिलेसम्म निर्मलाको हत्यारा पत्ता नलागेको अवस्थामा यसको कारण के हुनसक्छ भनेर यी विविध विषयमा कुराकानी गर्नको लागि आज हामीले संविधानविद एवं सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार डाक्टर रामकृष्ण तिमिल्सिनासँग यिनी समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद ओलीजी। आराम छु।
अब सुरुमा हामी कुराकानीको सुरुवात गरौँ, नेपालको न्याय क्षेत्रको विकास क्रमबाट सुरु गरौँ। जसो सुरुमा हामी न्याय क्षेत्रमा देखेका सुधारहरूबाटै सुरु गरौँ, सकारात्मक कुराबाटै सुरु गरौँ न। नेपालको न्याय क्षेत्रमा लामो समयको यो विकास क्रममा तपाईँ त सर्वोच्च अदालतको पूर्व रजिस्ट्रार पनि हुनुहुन्छ, लामो समय यो क्षेत्रमा चाहिँ काम पनि गर्नुभएको छ। सुधारहरू के देख्नु भएको छ न्याय क्षेत्रको विगत र अहिलेलाई तुलना गर्दाखेरि?
अब न्याय क्षेत्रको संरचनागत रूपमा, संवैधानिक रूपमा र कानुनी रूपमा धेरै नै विकास भएको छ। संविधानमा त स्वतन्त्र न्यायालयको व्यवस्था छ, स्वतन्त्र न्यायपालिकालाई चाहिने आधारभूत कानुनहरूको निर्माण भएको छ र ती निर्माण भएका कानुनहरू क्रमशः लागू पनि भएका छन् र न्यायपालिकामा अन्तर्राष्ट्रिय जगतको एक्सपोजर पनि अहिले छ। नयाँभन्दा नयाँ प्रविधिको प्रयोग भएको छ, कानुन पत्रिकाहरू छापिएका छन्, कानुन व्यवसायीहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ, अदालतका भवनहरू राम्रा र संरचनागत रूपमा यथेष्ट बनेका छन्। यो हिसाबले हेर्दा न्यायपालिकाको धेरै विकास भएको छ। तर न्यायपालिकाको आत्मिक अथवा चाहिँ भित्री तहको कुरा गर्ने हो भने अझै धेरै गर्न बाँकी छ जस्तो मलाई लाग्छ।
जस्तै यहाँले भने जस्तै न्याय क्षेत्रको बाहिर फिजिकल्ली भनौँ न बिल्डिङहरू बनेको कुरा, सफ्टवेयरबाट चाहिँ काम गर्न, हिजो म्यानुअल्ली अथवा चाहिँ सिस्टमबाट काम हुन्थ्यो भने अहिले चाहिँ सफ्टवेयर सिस्टमबाट काम गर्न थालेको कुरा, यसलाई चाहिँ यहाँले सुधारको रूपमा बुझ्नुभयो। सँगसँगै न्याय क्षेत्रमा चाहिँ केही त्यस्तो आन्तरिक कुराहरूमा सुधार गर्न बाँकी छ भन्ने सङ्केत पनि गर्नुभयो। खास गरी न्याय क्षेत्रको लागि चाहिँ अलिकति प्रभाव पार्ने तत्त्वको रूपमा यहाँले केलाई देख्नुहुन्छ?
यो न्याय क्षेत्र भनेको लोकतन्त्रको एउटा मेरुदण्ड नै हो, जहाँ न्यायपालिका बलियो हुन्छ त्यहाँ लोकतन्त्र बलियो हुन्छ भन्ने मान्यता छ। तर अहिले कस्तो भइरहेछ भन्दा नेपालको लोकतन्त्र पनि संसारकै अरू लोकतन्त्र जस्तो क्रमशः कमजोर हुँदै गइरहेको छ। लोकतन्त्र कमजोर हुँदा अवश्य नै त्यसमा चाहिँ जुडिसियरी पनि परि नै हाल्छ। त्यसैले अहिले संसारकै गति चाहिँ एउटा भनाइ पनि छ, प्रजातन्त्र अथवा लोकतन्त्र संसारबाटै मर्ने अवस्थामा छ, बेडमा छ भन्ने केही लेखहरू अहिले आइरहेका छन्। त्यसको कारण के हो भन्दा कुनै एउटा शक्तिशाली नेता बढी बलियो हुने र उसलाई चेक एन्ड ब्यालेन्सको स्थिति कमजोर हुने अवस्था अथवा सरकार अति बलियो हुने, जनता अति निरीह हुने अवस्था चाहिँ लोकतन्त्रको लागि खतरा हो, एउटा कुरा। दोस्रो कुरो, कानुन नीति नियमले मात्रै लोकतन्त्र चल्दैन। लोकतन्त्रको नर्म्स भनेको अपोजिसनलाई पनि आदरको रूपमा अथवा उसको एउटा स्ट्यान्डर्डको रूपमा हेर्न सक्नुपर्छ र केही कुराहरूमा टोलरेन्स जरुरी छ। अतिवाद कतै पनि राम्रो छैन, चाहे जनताको अतिवाद होस् अथवा चाहिँ शासकको अतिवाद हो, यो दुइटै कुराले लोकतन्त्र खतरामा पर्न जान्छ। त्यस कारण हामीले बुझ्नुपर्ने, कहिले कहिले जनता बलियो भयो भने लोकतन्त्र बलियो हुन्छ त भन्छौँ नि, तर जनतामा लोकतन्त्रमा चाहिने आवश्यकताभन्दा बढी रहरहरू अथवा डिमान्डहरू भए र राज्यले त्यसलाई पूर्ति गर्न सकेन अथवा राज्यले जनतालाई आफ्नो चाहिने अधिकारका पात्र हुन् नमन ठानेर मैले जे गरे पनि हुन्छ भन्ने सोच्यो भने यी दुइटै अतिवादले लोकतन्त्र खतरामा पर्छ। अहिले चाहे अमेरिकामा होस् अथवा ल्याटिन अमेरिकाका देशहरूमा होस् अथवा अरेबियन मुलुकहरूमा होस्, इभन अहिले नेपालकै कुरा गर्ने हो भने पनि अहिले लोकतन्त्र चाहिँ नै मृत्यु उन्मुख भइरहेछ।
यहाँको बुझाइमा लोकतन्त्र अहिले अलिक खतरामा देखिन्छ भन्ने भयो। र अर्को मैले यससँग जोडेँ, जस्तो न्याय क्षेत्रमा खास गरी न्यायाधीशको नियुक्ति होला अथवा चाहिँ न्यायाधीशले चाहिँ स्वतन्त्र रूपमा काम गर्न नपाउने एउटा अवस्था भोलि जस्तो महाअभियोगको चाहिँ एउटा चाहिँ डर देखाएर अथवा विभिन्न कारणले न्याय क्षेत्रलाई प्रभाव पार्ने अथवा एउटा चाहिँ सीमित चाहिँ राजनैतिक दलहरूको चाहिँ एउटा छत्रछाया मुनि न्याय क्षेत्र न्यायाधीशहरू अथवा यो त्यो खालको एउटा चाहिँ परिदृश्य पनि देखिन्छ र यहाँले पनि सङ्केत गर्नुभयो। यसलाई चाहिँ अब एउटा हामी अब यो समस्यापछि यसको समाधान पनि खोजी गरिन्छ। यसको एउटा गतिलो समाधान अथवा न्याय क्षेत्र स्वतन्त्र हुनुपर्ने, जसरी हामी स्वतन्त्र न्यायपालिकाको परिकल्पना गर्छौँ, त्यो हुनलाई चाहिँ बाधक के हो अथवा त्यसको चाहिँ त्यो सुधार हुनको लागि के कुरा चाहिँ हुन आवश्यक देख्नुहुन्छ यहाँले?
डेमोक्रेसीको लागि हेर्नु, विलिङनेस र कमिटमेन्ट अति ठुलो कुरा हो। पहिला इच्छा शक्ति चाहियो, त्यसको लागि तत्परता चाहियो। त्यो चाहिँ राजनीतिक इच्छा शक्ति र राजनीतिक तत्परता एउटा पक्ष हो। दोस्रो पक्ष भनेको जनतामा रहेको सुझबुझ र लोकतान्त्रिक संस्कृति, यो दुईटाको समायोजन नभएसम्म यो कुरा सम्भव छैन। अहिले मैले अहिले भने जस्तो भेनेजुएलामा पनि कोर्ट प्याकिङबाट डेमोक्रेसी सिद्धियो। संसारका धेरै देशहरूमा कोर्ट प्याकिङ गर्ने नेताहरूको रहर अभिलाषा देखिएको छ र नेपालमा पनि त्यो कुरा, नेपालको राजनीतिक वृत्तमा पनि अदालतलाई नै अब आफ्नो बसमा राख्न सक्ने, आफ्नो अनुकूलको न्यायाधीशहरू नियुक्ति गर्ने अथवा आफ्नो आइडियोलोजीलाई चाहिँ सपोर्ट गर्ने न्यायाधीशहरूबाट अदालत भर्न पाए हुन्थ्यो भन्ने किसिमको स्ट्राटेजी जब पोलिटिसियनहरूले बनाउन थाल्छन् तब न्यायालयको लागि खतरा हुन्छ र लोकतन्त्रको लागि खतरा हुन्छ। नेपालमा पनि केही वर्ष यता यो ट्रेन्ड चाहिँ नै एकदम देखिने गरी सतहमा आएको छ।
अब जस्तो अलिकति न्यायालयमा सुशासनको कुरालाई पनि जोरदार रूपमा उठाउने गरिन्छ र त्यति धेरै चर्को रूपमा त उठ्दैन, यो विभिन्न कारणले भोलि न्यायालयको मानहानीको कुरादेखि जम्मै कुराहरू पनि जोडिन सक्ने पनि रहन्छ। र यहाँ एउटा संविधानविद हुनुहुन्छ, सर्वोच्च अदालतकै पूर्व रजिस्ट्रार हुनुहुन्छ, लामो समय चाहिँ न्याय क्षेत्रमा यहाँको लामो अनुभव पनि छ। जस्तो न्यायालयभित्र चाहिँ सुशासनको चाहिँ प्रत्याभूति अथवा न्याय क्षेत्रमा चाहिँ सुशासन कायम हुनलाई, सुशासन अभिवृद्धि गर्नको लागि त्यो बाधक त्यहाँभित्रको चाहिँ एउटा तत्त्व होला नि त, त्यो के चाहिँ त्यस्तो चिज छ न्यायालयभित्र सुशासन कायम हुन नसक्ने?
त्यो एउटा मात्र तत्त्व छैन, यो समस्त के हो भने न्यायालय भनेको टोटल सिस्टम होइन, न्यायालय भनेको सब सिस्टम हो। टोटल सिस्टम सप्रियो भने न्यायालय पनि सप्रिन्छ। टोटल सिस्टममा दोष देखियो भने एउटा सब सिस्टम भएको नाताले न्यायालयमा पनि दोष देखिन्छ। अहिले के देखिरहेछ भने जुन किसिमको स्वतन्त्रता न्यायालयको हुनुपर्थ्यो त्यो देखिएको छैन। त्यो स्वतन्त्रता भनेको ऐन र कानुनले मात्र पुग्दैन।
संस्थागत स्वतन्त्रता र व्यक्तिगत स्वतन्त्रता भन्ने हुन्छ। न्यायाधीशहरू पर्सनल रूपमा पनि इन्डिपेन्डेन्ट हुनुपर्छ र judiciary as a whole institutional रूपमा पनि इन्डिपेन्डेन्ट हुनुपर्छ। यो दुइटै इन्डिपेन्डेन्समा अहिले केही अवरोधहरू देखिएका छन्। त्यो देखिँदाखेरि त्यो एउटा सब सिस्टम भएको नाताले बाहिरी तहको यो सर्फेसमा आएको पनि देखिन्छ। त्यो गर्नको लागि मैले अहिले पनि भने न्यायालयलाई राज्यले हेर्ने दृष्टिकोण, सरकारले त्यसको स्वतन्त्रता प्रत्याभूति गर्नको लागि गर्नुपर्ने प्रतिबद्धता र न्यायाधीश आफैले एउटा न्यायिक विवेक र न्यायिक स्वतन्त्रतालाई कसरी चाहिने संरक्षण गर्ने, कसरी लोकतन्त्रको सुदृढीकरणमा लगाउने भन्ने बारेमा चिन्तन गर्ने व्यवस्था आएको छ। त्यसको लागि न्यायपालिका उप पनि केही चेक हुन्छ। त्यो चेकहरू पियर ग्रुप हुनसक्छ, मिडियाको चेक हुनसक्छ, संविधानकै चेक हुनसक्छ, बृहत कुराहरूले चेक गर्छ। हालाकि डाइरेक्ट न्यायपालिकालाई जनताप्रति उत्तरदायित्व बनाइएको हुँदैन, संविधान र कानुनप्रति न्यायपालिकाको उत्तरदायित्व हुन्छ भनिन्छ। संविधान र कानुनप्रतिको उत्तरदायित्व नै जनताप्रतिको उत्तरदायित्व हो भन्ने भएको हुनाले संविधान र कानुनले भनेका कुराहरूलाई व्यवहारमा दीक्षित भएर, शिक्षित भएर मात्र पुगेन। कानुनी रूपमा हाम्रो न्यायाधीशहरू धेरै शिक्षित छन्, तर उनीहरूलाई अझै दीक्षित हुन बाँकी छ, दीक्षित हुनुपर्छ भन्ने मलाई लाग्दछ।
सेरोफेरो संवादमा आज हामी नेपालको न्याय क्षेत्रको विभिन्न पक्षका विषयमा, विभिन्न आयामको विषयमा कुराकानी गरिरहेका छौँ र कुराकानीको क्रममा हुनुहुन्छ संविधानविद एवं सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार डाक्टर रामकृष्ण तिमिल्सेना। हामी कुराकानीलाई फेरि अगाडि बढाउँछौँ। मैले सुरुमा भनेको थिएँ, जस्तो निर्मलाको लागि विभिन्न व्यक्तिहरूले, विभिन्न चाहिँ नागरिक समाजहरूले चाहिँ निर्मलाको न्याय खोइ भनेर चाहिँ एउटा खालको आन्दोलन छेडिरहेछन् र निर्मलाको बलात्कारपछि हत्या भएको पनि करिब 4 महिना पुग्न थाल्यो। खास गरी यसमा चाहिँ राज्यकै संलग्नता अथवा राज्यकै एउटा चाहिँ महत्त्वपूर्ण पक्ष नेपाल प्रहरीले नै प्रमाण लुटाउने, के अरे प्रमाण चाहिँ लोप गर्ने अथवा प्रमाण नष्ट गर्ने कामहरू गरिरहेछ र प्रहरीबाटै गम्भीर त्रुटि भएको देखिन्छ। विभिन्न प्रतिवेदनमा पनि त्यो कुरा आएको छ। खास गरी निर्मला हत्याकाण्ड एउटा प्रतिनिधि पात्र मात्रै हो। धेरै निर्मलाहरूले चाहिँ नेपालमा न्याय नपाएको अवस्था छ। धेरै चाहिँ बलात्कृत हुने धेरै महिलाहरू अहिले 16 दिने महिला हिंसा विरुद्धको 16 दिने अभियान पनि चलिरहेको सन्दर्भमा मैले कुरा यहाँसँग उठाएँ। धेरै महिलाहरूले पनि यो खालका पीडाहरू, हिंसाहरू सहिरहेको अवस्था र त्यस्ता हिंसाको उप स्वच्छ तरिकाले चाहिँ सुनवाई नभएको, न्याय नपाएको अवस्था छ। त्यो राज्य पक्षबाटै भएको छ। यो कुरा हुँदाहुँदै पनि अझै यसलाई यहाँले चाहिँ एउटा न्याय क्षेत्रको लामो अनुभव भएको व्यक्तिको हिसाबले अझै यसलाई सूक्ष्म रूपमा यहाँले अध्ययन गर्नुभयो। यो त सर्फेसको कुरा गरेँ मैले। तपाईँले के देख्नुहुन्छ यो निर्मला हत्याकाण्डसँगै अन्य यस्ता खालका कुराहरूको जुन अनुसन्धानमा अथवा चाहिँ न्याय प्रक्रियामा चाहिँ जुन खालका त्रुटिहरू, ढिलाइहरू देखिन्छ नि?
हो, यसलाई हामीले बृहत्तर रूपमा अब अहिलेको सन्दर्भ निर्मला हत्याकाण्ड हो, तर वास्तविक सन्दर्भ भन्ने हो भने राज्यविहीनतातर्फ, कानुनविहीनतातर्फ उन्मुख भएको परिस्थितिमा यो महिला हिंसा मात्र होइन, पुरुषहरू पनि हिंसामा छन् र टोटल न्याय सिस्टम जहाँ ह्याम्पर्ड हुन्छ त्यहाँ एउटा निर्मलाको मात्रै कुरा आउन सक्दैन। तर निर्मलाको यो हत्याकाण्ड जघन्य छ, यो कुरो सत्य हो। त्यसैले हामीले अहिले यसलाई चाहिँ नै एउटा जेन्डरको पर्सपेक्टिभबाट महिलाहरूको विरुद्धको हिंसाको हिसाबले मात्रै नेपालको लोकतन्त्रलाई मूल्याङ्कन गर्न हुने स्थिति छैन। अहिलेको परिस्थिति यो हो, त्यसैले यहाँले त्यो कुरो उठाउनु भयो। वास्तवमा निर्मला जस्तै अरू पुरुषहरू पनि यो अपराधको शिकार भएका छन्। राज्य नै अहिले संसारभरि नै state is the big criminal, राज्य आफै सबभन्दा ठुलो अपराधी हो भन्ने उद्घोष भइसकेको छ। मैले केही दिन अगाडि एउटा किताब पढेको थिएँ। अहिले संसारभरि राज्यले आफूले अपराध गर्छ। राज्यले दुई किसिमले अपराध गर्छ। एउटा राज्यको जुन दायित्व हो, त्यो दायित्व अपराधमा अनुसन्धान गर्ने र दोषीलाई सजाय दिने जुन दायित्व हो त्यो पुरा नगर्नु पनि अपराधी काम हो। राज्य त्यो कारणले पनि बिग क्रिमिनल हो एउटा। दोस्रो, राज्य आफूले गरेको काममा कानुन तोड्यो, कानुन विहीनता भयो, कानुनको शासन विपरीत काम गर्यो भने पनि जस्टिफाई गर्ने, नागरिकले गरेको काममा त्यसैमा बढी सचेत हुने, त्यो दोस्रा। यी दुईटा पाटोबाट मूल्याङ्कन गर्नुपर्ने स्थिति छ। त्यसैले अहिले संसारभरि राज्यलाई नै क्रिमिनलको दर्जा दिन थालिएको एउटा पर्सपेक्टिभ भने, दोस्रो जो कमजोर छ त्यो प्रति बढी अन्याय हुन्छ जहाँ लोकतन्त्र छैन। महिलाहरू पुरुषभन्दा कमजोर भएको ठाउँमा महिलाहरू विरुद्ध बढी हत्या, अपराध र हिंसा हुन्छ। पुरुषहरूको विरुद्ध पनि हत्या, हिंसा र अपराध नहुने होइन, जो कमजोर छ त्यसको विरुद्ध भइरहेछ।
त्यसैले यसलाई जेन्डरको हिसाबले भन्दा पनि जेन्डर न्युट्रल नै रूपमा हेऱ्यो भने पनि राज्य जस्टिसप्रति त्यति संवेदनशील भइसकेको अवस्था र त्यसमा सक्षमता हासिल गरिसकेको अवस्था छैन। तर हालाकि सरकारले भनिरहेको छ हामीले राम्रो काम गर्दैछौँ, केही त्रुटि भएको त्रुटि स्वीकार गर्नुभएको छ। भर्खरै आइजिपीको मैले हिजो मात्रै भाषण सुनेको थिएँ, अब प्रहरीले गल्ती गर्दैन, यसको मतलब योभन्दा पहिला गरेको थियो भन्ने कुरा त्यहाँबाट आएछ। जस्तो प्रधानमन्त्रीहरूका मन्त्रीहरूकै कुरा गर्दा हामीलाई केही कठिनाइ भएको अपराधी पत्ता लगाउन हामी नसकेको, हामी चुकेकै हो तर गर्दैछौँ भन्ने कुरो आउँछ नि। त्यसले के कुरो देखाउँछ भने राज्य पक्षबाट गल्ती भएको थियो है निर्मला हत्याकाण्डको सन्दर्भमा, अनुसन्धानमा अवरोधहरू भएको छ, जस्टिस सिस्टममा अब्स्ट्रक्सन आएछ होइन, एभिडेन्स कलेक्सन सिस्टममा चाहिँ नि एकदम के लेनियन्ट अथवा चाहिँ नि विचारै नगर्ने सक्ने, राज्यको जिम्मेवारी पनि नलिएको भन्ने कुरो स्पष्टसँग देखियो छ र यो राज्य पक्षले स्वीकार गरेको पनि देखिन्छ। तर स्वीकार गरेर न्याय पाइँदैन। स्वीकार गर्नु भनेको एउटा आत्मानुभूति हुनसक्छ, तर वास्तवमा न्याय नदिएसम्म राज्य बलियो हुँदैन। त्यसको लागि अझ बढी सुदृढ न्यायपालिका, अझ बढी सुदृढ अनुसन्धान संयन्त्र र प्रोसिक्युटोरियल चाहिँ इन्भेस्टिगेसन र प्रोसिक्युसनको सम्मिश्रण पनि स्ट्रङ हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यो गर्नको लागि कानुन छ हामीसँग। अहिलेको नेपाल कानुन कमजोर भयो भन्ने मलाई लाग्दैन, तर नेपाल कानुनको प्रयोगमा कमजोरी मैले देखेको छु।
जस्तो यहाँले उठाएकै विषय छ, प्रहरीले र सरकारले नै यो विषयमा चाहिँ यो केसको सन्दर्भमा चाहिँ त्रुटि भएकै हो भन्ने स्वीकार्य पनि राखेको छ। र साँच्चीकै नेपाल प्रहरी जस्तो सङ्गठनले चाहिँ धेरै त्यस्ता यस्ता केसहरूको चाहिँ अनुसन्धान सहजै तरिकाले गरेको छ र के के केसमा गर्न पनि सकेको छैन। यो केसमा अनुसन्धानै गर्न नसक्ने, अपराधी पत्ता लाग्नै नसक्ने अवस्था देख्नुहुन्छ यहाँले?
अब म यसको केसको गहिराइमा भित्र अनुसन्धान गरेको मान्छे होइन। मैले मिडियाबाट आएको रिपोर्टिङहरू हेर्दा मलाई के लाग्छ भने सरकारले चाहेमा निर्मलाको हत्यारा पत्ता लगाउन नसक्ने स्थिति छ जस्तो मलाई लाग्दैन। हुन त संसारभरि कैयौँ अपराधहरूमा हत्यारा पत्ता नलगाएका पनि छन्। जस्तो अमेरिकाको राष्ट्रपति केनेडीकै हत्यामा अहिलेसम्म हत्यारा पत्ता लगाएको छैन भन्ने संसारमा यस्ता घटनाहरू हुन्छन्, तर त्यो लेभलको यो घटना हो भन्ने मलाई लाग्दैन। त्यसकारण यसमा सरकारको निष्क्रियता अथवा अकर्मण्यताको ठुलो भूमिका छ भन्ने मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्दछ।
जस्तो अब नेपालमा चाहिँ भदौ 1 गतेदेखि मुलुकी देवानी र फौजदारी संहिता चाहिँ लागू भएको छ र त्यसले चाहिँ मुलुकी ऐन 2020लाई चाहिँ त्यसलाई चाहिँ विस्थापित गरेको छ। र यहाँ पनि यो अब यो मुलुकी संहितामा चाहिँ एकदम डाइरेक्टली इन्भल्भ भएको व्यक्ति यहाँ चाहिँ मस्यौदाकार पनि हुनुहुन्छ। मुलुकी ऐन 2020 यो नेपालको चाहिँ सन्दर्भमा अब यो खासै यो न्याय दिनलाई चाहिँ उपयुक्त भएन, त्यसैले अब यो नयाँ कानुन ल्याउनु पर्ने आवश्यकता भयो अथवा चाहिँ अन्तर्राष्ट्रिय फन्ड पनि आइरहेछ, अन्तर्राष्ट्रिय रूपमा यो चाहिँ देखाउनु पनि छ, अथवा यसलाई कसरी हेर्नुहुन्छ? यो यस्तो पनि टिप्पणी आउँछ नि।
मलाई के लाग्छ भने यो अहिले जुन संहिताहरू आए र मुलुकी ऐनको प्रतिस्थापन भयो, यो कुनै पनि अन्तर्राष्ट्रिय शक्तिबाट भएको होइन, अन्तर्राष्ट्रिय कुरो हेरेर भएको पनि होइन। नेपालको आवश्यकता, नेपालको कानुनको सुधारको चाहिने क्षेत्र र धेरै समय पहिला आएको ऐनहरूले वर्तमान आवश्यकता पूर्ति गर्न नसकेको परिस्थिति, नयाँभन्दा नयाँ अपराधको सिर्जना, नयाँभन्दा नयाँ व्यवहारहरूको सिर्जना भएको हुनाले देवानी कानुनमा पनि फौजदारी कानुनमा पनि केही रिक्तताहरू रहेको अवस्थामा त्यो रिक्ततालाई पूर्ति गर्नको लागि भइरहेको कानुनलाई वैज्ञानिक रूपमा सुधार, नभएको र आवश्यक कानुनहरूलाई इन्ट्रोडक्सन अथवा त्यसलाई भित्र्याइयो र केही पुराना कुराहरूलाई खारेज गरियो र केहीलाई सुधार गरियो, केही नयाँ आए होइन, कुनैलाई चाहिँ नै परिमार्जन गरियो। यो हिसाबले देवानी र फौजदारी कानुनहरूलाई चाहिँ नै समयानुकूल बनाउन यो कामहरू भएको हो। र जहाँसम्म जति पनि कुरा आयो भने चाहिँ बाहिर कुनै इन्टरनेसनल फोल प्रभाव अथवा इन्टरनेसनल प्रेसरबाट यी कानुनहरू बनेका होइनन्। हालाकि कुनै अन्तर्राष्ट्रिय अलिकति सहयोगको कारणले यसको परिमार्जनमा सहयोग भएको हुनसक्छ, तर इन्टरनेसनल इन्फ्लुएन्स र इन्ट्रेस्ट यसमा छैन।
त्यो कुरो म दाबीको साथ भन्न सक्छु, किनकि देवानी संहिताको सुरुवात गराउने क्रममा पहिलो मान्छे म हुँ र मलाई कसैले भनेको थिएन, त्यो मेरै चाहिँ बुद्धिले चाहिँ सुरु गरेको भएको हुनाले यहाँ कुनै अन्तर्राष्ट्रिय तत्त्व छ भन्ने मलाई लाग्दैन। कसैलाई भ्रम छ भने पनि म आफै क्लियर गराउन चाहन्छु। जहाँसम्म अब नयाँ कुराहरू छन्, देवानी कानुनमा धेरै रिक्तताहरू थिए, जस्तो मातृक तथा पैतृक अधिकारको कुराहरू, अझ हामीले will system पनि ल्याउनुपर्छ भन्ने सोचमा थियो। Will system चाहिँ आउन सकेन, तर चाहिँ यो इच्छापत्र व्यवस्था राख्नुपर्छ भन्ने अझै पनि मेरो मान्यता छ, राख्नुपर्छ।
संशोधन मार्फत राख्नुपर्छ भन्नु
र कानुनमा नभएका धेरै कुरा जुन हामीलाई आवश्यक थिए, व्यक्ति कहिले हुने, व्यक्तित्व कहिले प्राप्त हुन्छ, अनि प्राकृतिक व्यक्तिको दामाशाहीको व्यवस्था के हुन सक्छ, अन्तर्राष्ट्रिय र राष्ट्रिय धर्मपुत्रको स्थिति के हो, इभन पारिवारिक कानुनमा लोग्ने स्वास्नीको सम्बन्ध कति हो, छोरीलाई बराबर बनाउनको लागि, छोरा छोरा बनाउनको लागि कानुनमा के राख्नुपर्दछ भनेर त्यो सबै विचार गरेर, त्यति मात्र होइन सिनियर सिटिजनको अवस्थालाई विचार गरेर, बाबुआमालाई छोरछोरीले नपाल्ने नहेर्ने विचार नगर्ने परिस्थितिलाई विचार गरेर त्यो हेर्नुपर्छ, तिमीहरूले पनि यसमा कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने सम्मका मान्यताहरू यसमा समावेश भएका छन्। त्यसैले मलाई लाग्छ यो देवानी संहिताले धेरै आवश्यकतालाई पूर्ति गरेको छ।
अहिलेको आवश्यकता।
र फौजदारी संहिताले पनि जस्तो प्ली बार्गेनिङको कुराहरू होइन, अब त्यसपछि चाहिँ नै प्यारोलको कुराहरू, प्रोबेसनको कुराहरू, अब सेन्टेन्सिङ एक्टले सजाय गर्दा अपनाउनु पर्ने विशेष व्यवस्थाहरू, सजायको तत्त्व बढाउने कुराहरू, घटाउने तत्त्वहरू लगायत विभिन्न 27वटा अपराधको चाहिँ नै लाई क्रिमिनलाइज गरेर नयाँ युग सापेक्ष बनाएको छ। तर अब केही अब यो ठुलो होलसेलमा कानुन बनाउने अवस्थामा कुनै सानो सानो रिटेल प्रब्लम हुन सक्छन्। ती रिटेल प्रब्लम्सहरू अब जब जब देखिन्छ तब तब सुधार गर्दै गइयो भने मलाई लाग्छ यो 2020 सालको नयाँ मुलुक ऐनको हिसाबले कुरा गर्ने हो भने 55 वर्षपछि र जङ्गबहादुरकै पालाको कुरा गर्ने हो भने चाहिँ नि त अब 165 वर्षपछिको यी कुराहरू चाहिँ नि मा केही सुधारहरू भएको छ र सुधार चाहिँ कानुनमा गर्नु पनि पर्छ जस्तो मलाई लाग्छ।
हामी कुराकानीको अन्त्यमा छौँ। जस्तो अब मैले यहाँसँग चाहिँ एउटा छोटो यसको उत्तर चाहेँ, होइन? ढिला न्याय दिनु भनेको चाहिँ न्याय नदिनु सरह हो भन्ने गरिन्छ र अहिले चाहिँ जुन जनताहरू चाहिँ न्यायालयको ढोकासम्म पुग्छन् न्यायका निम्ति, र तीन तहको जुन अदालत छ नेपालमा, जिल्ला अदालतमा फैसला एउटा कुनै चाहिँ मुद्दाको चाहिँ सुनवाई हुनलाई अब केही केही त एकदम एकदम निरन्तर सुनवाईको पनि कुरा अहिले व्यवस्था आएको छ। तथापि समग्रमा मैले कुरा गर्दाखेरि तीन तहको चाहिँ यो कोर्टमा न्याय माग्न आउने जनताहरूले चाहिँ लामो समय कुर्नुपर्ने, अझै पनि त्यहाँ तपाईँले अघि सुरुवातमा भने जस्तै म्यानुअल सिस्टमबाट सफ्टवेयर सिस्टम आए तापनि, अन्य चाहिँ काममा सुधार भए तापनि अथवा विभिन्न चाहिँ सिस्टमहरू चेन्ज गरिए तापनि अझै पनि न्याय चाहिँ तुरन्त पाउने अवस्था छैन। यसमा यहाँले के भन्नुहुन्छ?
यो न्याय व्यवस्थापन र मुद्दा व्यवस्थापन भन्ने कुरो अति महत्त्वपूर्ण कुरा हो। अहिले हामीले मुद्दा व्यवस्थापन ठिकसँग मुद्दाको सङ्ख्याको आधारमा, मुद्दाको प्रकृतिको आधारमा, मुद्दाको विशेषज्ञताको आधारमा हामीले यो व्यवस्थापन गर्न नसकेको कारणले अहिले मुद्दाहरू ढिलो फैसला भएको स्थिति छ। हुन त अहिले जिल्ला अदालत र उच्च अदालतहरूमा त्यो धेरै महामारी समस्या छैन, बरु सर्वोच्च अदालतमा यो समस्या मैले बढी देखिरहेको छु। तपाईँले मलाई भन्न सक्नुहुन्छ, म रजिस्ट्रार हुने बेलामा 24,000 मुद्दा थिए, मैले छोड्ने बेलामा 7,000 मुद्दामा पुर्याएर छोडेको थिएँ। फेरि अहिले त्यो मुद्दा 30,000को हाराहारी पुग्न थालेको छ। अब यो व्यवस्थापनको कमजोरी पक्ष पनि हो, अर्को मुद्दाको सङ्ख्या दर्ताको हिसाबको कुराहरू पनि छ, अनि मुद्दाको क्लासिफिकेसन नभएको कारणले गर्दा एउटै मुद्दाले दिन खाने र तलको मुद्दाहरू एउटाको पनि पालो नआउने, जबकि तलको सानो मुद्दाहरू पहिला हेरिदिएको खण्डमा माथिको एउटा मुद्दा रेगुलरली हेरिदिएको खण्डमा यो मुद्दाहरू धेरै जान सक्थे। मैले एउटा आर्टिकल पनि लेखेको छु यसमा, heart attack syndrome in Nepali judiciary भनेर। त्यो भनेको के भन्दा सानो बोसोको डल्लोले एउटा सिङ्गो शरीर स्वस्थ मान्छे हार्ट एट्याक भएर मर्छ, उसको केही पनि अङ्ग बिग्रिया हुँदैन। त्यस्तै एउटा ठुलो मुद्दा अगाडि एक नम्बरमा राखिदिएपछि पछाडिका 40वटा जाने मुद्दाहरू त्यही दिन जान सक्थे, जाँदैन। यो न्यायपालिकाले मुद्दा व्यवस्थापनमा अपनाउन पर्ने रणनीतिमा गरेको कमजोरीको कारणले यस्तो भएको हो भन्ने मलाई लाग्छ।
हुन्छ, सेरोफेरो संवादमा आइदिनु भयो र आफ्नो महत्त्वपूर्ण विचारहरू खास गरी नेपालको न्याय क्षेत्रको विकास क्रमदेखि न्याय क्षेत्रमा देखिएका राम्रा र सकारात्मक र नकारात्मक पक्षहरूलाई केलाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि।
धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ नेपालको न्याय क्षेत्र र न्याय क्षेत्रमा देखिएका विभिन्न पक्षहरूको विषयमा हामीले केलाउने काम गऱ्यौँ र यस क्रममा हुनुहुन्थ्यो संविधानविद र सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार डाक्टर रामकृष्ण तिमिल्सेना हुनुहुन्थ्यो। सेरोफेरो संवाद यहाँहरूले हाम्रो सेरोफेरो.com मा र सेरोफेरो.कमको युट्युब च्यानलमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। र अर्को एपिसोडमा फरक व्यक्तित्व र फरक विषयमा हामी कुराकानी गर्ने बाचा गर्दै म गणेश ओली बिदा हुन्छु।